केपी ओलीको ग्याङ छ नि, यिनीहरूले आफ्नो पार्टीभित्रका जल्दा बल्दा नेताहरूको हत्या गरेर आएको भन्ने आरोप पनि छ। र भर्खरै उनीहरूले हाम्रा नेता जो हुनुहुन्छ नि, अहिले सशक्त प्रतिपक्षको रूपमा खडा भएका नेकपाका स्थायी समितिका सदस्य भिम रावल जस्तालाई बालुवाटारबाट पहिले नै हत्या गर्ने चाहिँ चुनौती आइसकेको छ। र त्यसै सिलसिलामा अब केपी ओलीको गुटको त्यो जो सञ्चार मन्त्री भन्ने मान्छे जसको नाम तपाईँले लिनुभयो, त्यसको नाम पनि लिन चाहन्न म हो।
होइन, गोकुल बास्कोटा किन यसरी असहिष्णु भइराखेका छन् देशभक्तिको आन्दोलन आवाजप्रति भन्ने?
र उसले चाहिँ होइन, उसले चाहिँ यो चाहिँ केपी ओली भन्ने मान्छे धेरै क्षुद्र र चाहिँ साह्रै प्रदीप नेपालको भाषामा ज्यात्रो मान्छे हो। उसले शत्रुता कसैसँग साध्यो भने उसले पहिले ऊ सबभन्दा जुनियर मान्छे हो झापा विद्रोहमा, उसले आफूलाई चाहिँ भित्र ग्याङअप गरेर र मनमोहन चन्दहरू जस्तालाई कुटेर तिनीहरूले जेलमा पनि कुट्थे भित्र, र त्यो गरेर केपी ओली चाहिँ अगाडि आयो गुट बनाएर। त्यो गुटको अब सत्ता चाहिँ छताछुल्लो हुने अवस्था छ। अहिले सारा पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीका नेता पनि अहिले चाहिँ तपाईँको अब केपी ओलीको गुटलाई चकनाचुर गर्दै अगाडि आइरहेका छन्। त्यसमा चाहिँ तपाईँको अहिले यिनीहरूको लागि सबभन्दा ठुलो बाधक एउटालाई त तपाईँको वेश्यावृत्तिको आरोप लगाएर भित्र जेलमा हालेका छन् त्यो महरा बिचरा गरिबलाई। अब यिनीहरूले अहिले के छ भन्दाखेरि यिनीहरूले अब केही गरी सकिएन भने के प्रचण्डलाई पनि उसको छोरोको हालत बनाइदिने भनेर यिनीहरूको योजना छ जस्तो लाग्छ। त्यो योजनाको बारेमा कसरी प्रस्तुत गर्ने नजानेर सुलेमानी बनाउने भनेर अमेरिकातिर उसले भने पनि यिनीहरूले चाहिँ केही सर्टेन कम्युनिस्ट पार्टीका नेताहरूको हत्या गर्ने एउटा भित्र कुनै षड्यन्त्र गर्दैछन् भन्ने कुराको एउटा सङ्केत चाहिँ नि त्यो तपाईँले भनेको त्यो मन्त्रीले दियो जस्तो लाग्छ मलाई। र उसले चाहिँ वास्तवमा चाहिँ धेरै ठुलो रहस्य उसको बोलीबाट त्यो अभिव्यक्त भएको छ। यिनीहरूले भिम रावललाई पनि मार्न सक्छन्, यिनीहरूले चाहिँ तपाईँको देब गुरुङलाई मार्न सक्छन् त्यहाँभित्रका सशक्त हस्तीहरू, र यिनीहरूले चाहिँ तपाईँको प्रचण्डको पनि हत्या गर्न सक्छन्, यिनीहरूले कसैलाई पनि मार्न सक्छन् त्यहाँभित्र। अब या त यिनीहरूको अगाडि घुँडा धसाउनु पर्यो, या होइन भने यिनीहरूले त्यसलाई चाहिँ मदन भण्डारीलाई जस्तै, जीवराज आश्रितलाई जस्तै यिनीहरूले चाहिँ नि विदेशी प्रभु गुहारेर अथवा चाहिँ वीरेन्द्रको वंश विनाश गरे नि, यहाँ सेना मिल्यो भनेर यहाँको चाहिँ तपाईँको चाहिँ सेना यहाँको चाहिँ र इन्डियाको र अमेरिकाको सिआइएले मार्यो भनेर अमेरिकी पत्रकारले तपाईँको चाहिँ भर्खरै तपाईँको मन्थली रिभ्यू भन्ने अमेरिकी अनलाइन पत्रिकामा एउटा आर्टिकल आएको थियो। तपाईँ त्यसबाट देखिन्छ कि यहाँ हत्याको ठुलो डिजाइन हुँदैछ। यहाँ एमसिसीको नाममा अमेरिका विरोधीहरूलाई सफाया गर्ने, यहाँ चाहिँ नेपालका देशभक्त शक्तिहरूलाई यहाँ एक प्रकारको चाहिँ तपाईँको चाहिँ यो जङ्गबहादुरको पालामा एउटा तपाईँको कोत पर्व भन्छ नि, कोत पर्व जस्तै देशभक्तहरूको सफाया गर्ने र त्यस्तो प्रकारको बालुवाटारको डिजाइनलाई त्यो मान्छेले उद्घाटन गरेको जस्तो मैले सोचिरहेको छु। र म त उनीहरूले म जस्तो सामान्य मान्छेसम्म त पुग्छन् कि पुग्दैनन्, तर उनीहरूलाई धक्का पार्ने जुन उनीहरूकै पार्टीभित्रका नेता छन् नि, या त नेपाली काङ्ग्रेसले जस्तो शेरबहादुरजी बाठो हुनुहुन्छ र काङ्ग्रेसका नेताहरू धेरै बाठा छन्, उनीहरूले पहिले आत्मसमर्पण गरिहाले। अब ऊ पनि बाठो छ, के अरे त्यो के थापा भन्ने त्यो राप्रपाको, त्यसले पनि आत्मसमर्पण गरिहाल्यो। जसले आत्मसमर्पण गरे उनीहरू बच्ने भए, जो आत्मसमर्पण गर्दैनन्, जसले माटोको भाषा बोल्छन्, राष्ट्रको भाषा बोल्छन्, देशको पक्षमा बोल्छन्, तिनीहरूलाई उनीहरूले चाहिँ शिकार बनाउने, उनीहरूलाई चाहिँ नि यो एक प्रकारको फासिस्ट जुन्टाको आक्रमणकारी धम्की हो र यिनीहरू नै देशलाई गृहयुद्धतिर लैजाने, विदेशी सेना ल्याउने अनि चाइनाको विरुद्ध षड्यन्त्र गर्ने, नेपाललाई धसाउने, नेपालका प्राकृतिक स्रोतहरू सबै मालिकहरूलाई बुझाउने, 12 बुँदे डिजाइन गरेको पश्चिमाहरूको डिजाइन, साम्राज्यवादीहरूको डिजाइन अन्तर्गत आएका यी जो दलालहरू छन् नेपालमा, ती दलालहरूको विरुद्ध जनजागरणको आवश्यकता छ। जनता उठ्नुपर्नेछ, आन्दोलन हुनुपर्छ, होइन भने जनताका सबै प्रिय नेताहरू मारिन सक्छन्। साम्राज्यवादको विरोधी विरोधमा खडा हुनेहरू सबैको सफाया हुन सक्छ। त्यो कुराको सङ्केत चाहिँ नि तपाईँको चाहिँ नि ओली गुटको एउटा दावेदारले, एउटा ओली गुटको एउटा चाहिँ नि सदस्यले चाहिँ यो कुराको रहस्योद्घाटन गरेको भन्ने ठान्छु म। सुलेमानी बनाउने कुरा यो गम्भीर कुरा हो। त्यसैले गर्दाखेरि यो हत्यारा हो ओली भन्ने कुराको प्रमाणित गरिदियो त्यो उसले चाहिँ नि सुलेमानीले, के अरे सुलेमानीको त्यो भक्तले, यी सुलेमानीका के अरे सुलेमानी बनाउने यिनीहरू साम्राज्यवादीका भक्तहरूले तपाईँको चाहिँ जसरी यिनीहरूले चाहिँ नि प्रेमसिंह धामीलाई मराए, जसरी चाहिँ नि मदन भण्डारीलाई मराए, जसरी चाहिँ यिनीहरूले विभिन्न पार्टीका भित्रका चाहिँ राम्रा मान्छेहरूलाई मराउँछन्, तपाईँको चाहिँ नि अन्तिम प्रमाण थियो नि एउटा त्यो के अमर लामा भन्ने, त्यसलाई पनि यिनीहरूकै गुटले मारेको हो। र यिनीहरूले चाहिँ तपाईँको कस्ता कस्ता कुकृत्य गरेका छन् भन्ने कुरा तपाईँको उनीहरूकै पार्टीका नेताहरूले समय समयमा भन्दै आएको कुरा कसैबाट लुकेको छैन। यहाँभित्र कसरी भ्रष्टाचार भइरहेको छ, कसरी लुट भइरहेको छ, कसरी राष्ट्रघात भइरहेको छ, यो कुरा जनतामा लैजानका लागि अब आगामी हप्ताबाट हामीहरू तयारी गर्दैछौँ, पत्रकार सम्मेलन गर्छौँ र त्यसपछि सबैलाई जानकारी दिएर हामी चाहिँ नि यो सामाजिक अभियन्ताहरू र विभिन्न बुद्धिजीवीहरू, विभिन्न यो तह र तब्काका राष्ट्रिय स्तरका व्यक्तित्वहरू जनताको अगाडि ल्याउने अब हामी तयारीमा छौँ। अब यसमा चाहिँ केही गरी तपाईँको चाहिँ नि केपी ओलीको फासिस्ट जुन्टाले हामीलाई अब चाहिँ सुलेमानी बनाइहाल्यो भने पनि त्यो शहादतको लागि हामी तयार छौँ। धन्यवाद छ। जय गोरख। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, समय दिनुभयो, कुराकानी गरियो। यो समय र संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद छ।